साहित्यको उर्वर गोकुलको भूमि, सूचना र सञ्चारको प्रविधिलाई चुमी,
मनोरम भुजी कोटको आँगनमा बसी रक गार्डन र च्यावन धाममा लगाउँदै कसी।
यो हो शुक्लागण्डकी FM 97.6।
भाषा नि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खोल्छ अब गला।
शुक्लागण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो। शुक्लागण्डकी FM
97.6।
Shuklagandaki FM 97.6।
नमस्कार, कार्यक्रम टोल टोलमा शुक्ला गण्डकीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम टोल टोलमा शुक्ला गण्डकी, शुक्ला गण्डकी एफएम 97.6 मेगा हर्जमा प्रत्येक शनिबार बिहान 8:15 र पुनः प्रसारण शनिबार राति 8 बजे सुन्दै आउनु भएको छ। हामी कुनै टोलमा पुग्छौँ, त्यहाँका विकास निर्माण गतिविधि समस्याबारे छलफल कुराकानी गर्दै आइरहेका छौँ। आज पनि म राजन उपाध्याय यहाँहरूको बीचमा उपस्थित भइसकेको छु। आज हामी विशेष गरेर शुक्लागण्डकी नगरपालिका 4 दुलेगौंडामा शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघ वडा व्यवस्थापन समिति वार्ड नम्बर 4 ले आयोजना गरेको व्यवस्थित बजारका लागि सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा लिएर जाँदैछौँ। हालै मात्र यो कार्यक्रम आयोजना गरिएको थियो। बजारलाई व्यवस्थापन गर्ने पाटोमा व्यवस्थित बनाउने सवालमा सरकारवालाले आफ्ना आफ्ना कुराहरू राखेका थिए। विशेष गरेर जनप्रतिनिधि, त्यसपछि प्रहरी, सँगसँगै खानेपानी लगायतका सरकार यो सडक या बजारसँग सम्बन्धित व्यक्तिहरूले सरकारवालाले जवाफ दिएका थिए। आउनुहोस्, आजको कार्यक्रम हामी यहीँबाट अगाडि बढाउँदैछौँ।
सबैलाई नमस्कार। म सम्बोधनलाई यसो राख्न चाहेँ।
परिचय सहित राखिदिनु।
मेरो नाम चाहिँ भक्तबहादुर श्रेष्ठ, बसाई शुक्लागण्डकी वार्ड नम्बर 4 मै छ। जुन आज यो बजारलाई व्यवस्थित गर्नको निमित्त जुन एउटा महत्त्वपूर्ण भूमिकाका साथ शुक्लागण्डकी उद्योग वाणिज्य सङ्घ दुलेगौंडा इकाइले जुन एउटा जमर्को गर्यो, यसको लागि म शुक्लागण्डकी उद्योग वाणिज्य सङ्घलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै ढिलै भए पनि यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो बजार अत्यन्त महत्त्वपूर्ण स्थानमा छ। सँगसँगै पोखरा महानगरपालिकासँग जोडिएको नगरपालिका पनि हो र अहिले एउटा विकासले ऊर्ध्व मुख अगाडि बढिरहँदाखेरि अब अहिले बजारमा एउटा विनाशका केही लहरहरू पनि आए। अघिल्लो प्रश्नहरूले पनि हामीलाई केही झकझगाएको छ। हाम्रो स्वास्थ्यमाथि पनि केही खेलवाडका कुराहरू सिर्जना भए। हाम्रा समस्याहरू पनि दिन प्रतिदिन बढ्नुको सट्टा घट्ने क्रम एकदमै चाहिँ विवादले चरम चाहिँ एउटा रूप लिएको थियो र त्यसको निकास पनि अहिले करिब करिब चाहिँ अन्तिम चरण जस्तोमा हामी गएका छौँ। सिर्फ मैले मात्रै एउटा मात्रै कुरा के गर्न खोजिरहेको छु भन्दाखेरि हामी यो हाइवेको मापदण्ड जुन छ र हामीले जुन लिएको पूर्जा भनौँ एउटा 82 भनेर हामीले भनिरहेका छौँ र यो अहिलेको यो डिजाइनले के देखाइरहेछ भन्दा 82 भन्दा नि अझै भित्र जाने हो कि भन्ने मैले चाहिँ सोच देखिरहेको छु। यसको विषयमा स्थानीय सरकार अझै प्रश्न छ कि छैन, हैन? र अर्को कुरा यो हाइवे अहिले जुन छ यो हाइवे
यो प्रश्न आइसकेको छ हजुर।
आए पनि प्रश्न अझै आएको छैन। के आएको छैन भन्दाखेरि व्यवस्थित बजार बनाउनुको निमित्त हामीलाई हिँड्ने बाटो अहिले छैन। मान्छेहरू 75मा घर बनाएर बसिरहेको छ। यसको जवाब चाहिँ हामीले पनि दिनुपर्ने अवस्था छ। स्थानीय सरकारलाई मात्रै करार मात्रै भएन, हामी पनि कुन तहमा कसरी हामी उभिरहेका छौँ, हामी सबै यहाँ यही घर भएका मान्छेहरू छौँ। त्यो भएको कारणले गर्दाखेरि म आफैलाई पनि चाहिँ त्यो झकझगाइरहेको के भन्दाखेरि हामी त्यो एउटा रुल एउटा सिस्टममा अथवा हामी त्यो कानुनलाई हामीले पालना गरिसकेका रहेनौँ। त्यो कुरामा पनि एउटा चाहिँ हामी आफै पनि चाहिँ एउटा भन्नु त्यो बोध लिनको लागि मैले आग्रह गर्न चाहेको छु।
मेरो धेरै क्वेसन छैन, म थोरै क्वेसन मात्रै राखेँ। म एउटा मेडिकल सेक्टर भएको हुनाले हाम्रो यस दुलेगौंडा क्षेत्रमा सबैले फोहोर व्यवस्थापन भएन, कति भछ छैन सबैले देखिराख्नु भएको छ। फोहोर व्यवस्थापन भएको जस्तो लाग्दैन मलाई। फोहोरले हामी कुनै पनि हामी आफ्नो दिशा एक टुक्रा कहीँ लायो भने हामी कति गन्धित कति फोहोर हुन्छौँ, हामी कुन अवस्थामा पुग्छौँ, हामी साबुन पानी धुँदा पनि हामी के के गर्छौँ, आफ्नो ठाउँमा फरक छ। हामी फोहोर हाम्रो मेडिकलबाट तिनवटा ग्रेडिङ गर्छौँ, एउटा कुहिने, एउटा नकुहिने, प्लास्टिक जन्ने फोहोर व्यवस्था गर्छौँ भनेर धेरैचोटि मैले डेली हामी मेडिकल लाइनबाट पनि गयौँ, धेरै कुरा गयौँ, तर यसको सुनाइ भएको छैन। हामी मेडिकलहरू मिलेर पनि यो फोहोर व्यवस्थापन गर्न पर्यो भनेर धेरैचोटि गयौँ, यसको व्यवस्थापन भएको छैन। जहिले पनि एउटा टेन्डर भएछ, यो भएको छ, ऊ भएको छ मात्रै भन्नुहुन्छ। यो कुराहरू भएको कहिले पनि काम भएको कहीँ पनि फिल्डमा कुनै काम भएको एउटा कुनै जग खन्ने एउटा काम भएको देखिँदैन। तपाईँको हामी सिरिन्ज जन्ने चिजहरू, बिरामीले लगाएको सिरिन्ज जन्ने चिजहरू पनि त्यही डस्टबिनमा फाल्छौँ, कुहिने फोहोर पनि त्यही फाल्छौँ, नकुहिने त्यही पनि फोहोर फाल्छौँ, प्लास्टिक जन्ने पनि त्यही फाल्छौँ। ग्रेडिङ भएको छैन, यो फोहोर व्यवस्थापन कति पनि भएको छैन। अर्को कुरा फोहोर तपाईँको एउटा घरमा फोहोर तपाईँको 4 दिन 5 दिनमा एकचोटि फोहोर उठ्छ, 4-5 दिनसम्म त्यो फोहोर गन्धित भएर बस्दा कुहिने नकुहिने सबै एकै ठाउँमा राख्दाखेरि त्यसले कति व्यक्तिले असर गर्छ, स्वास्थ्यलाई कति असर गर्छ, यो कुराहरू पनि ध्यान आकर्षण गर्न चाहेँ। र अर्को कुरा भनेको हामीले बजारमा हामी के अरे यो मेडिकल के अरे यो व्यापारिक हब भनेर सोचिराख्दा, दुलेगौंडा बजारलाई व्यवस्थित गर्न खोजिराख्दा हामीले व्यापारीहरूको पसलमा पुग्नलाई ग्राहकहरू पारीबाट वारी आउनलाई कतिवटा जेब्रा क्रसिङ व्यवस्था गरिएको छ। यो जेब्रा क्रसिङ भन्नेको शब्द कहीँ पनि आएको छैन। यो जेब्रा क्रसिङले मान्छे वारीको मान्छे पारी जानलाई, पारीको मान्छे वारी आउनलाई कति शास्ति भोगिरहेको छ। यो भोलि नआउँदाखेरि भोलि यसले मान्छेलाई सवारी कारणले ज्यान लिनुपर्ने अवस्था देखिन्छ। यो कतिले चाहिँ के के हुन्छ यो पनि ध्यान आकर्षण गर्न चाहे। कति कुराहरू हामीले अघि उपमेयर साहबले भनिसक्नु भएको छ, हामीले आफ्नो घर बनाउँदा घरको फोहोर आफै व्यवस्थापन गर्नुपर्छ भनिराख्नु भएको छ भने मान्छे अहिलेको बजारमा मान्छेसँग 2 आना जग्गा छ, 1 आना जग्गा छ, उसले दुईटा कोठा घर बन्छ, उसलाई सेफ्टी ट्याङ्की कहाँ बनाउने, अनि के अरे पानी ट्याङ्की कहाँ बनाउने, अनि त्यो व्यवस्थित गर्नलाई बजारले हिजोको दिन त अब सबै कुरा फरक थियो, त्यो व्यवस्थापन गर्नलाई त असहज छ। एउटा नालीको व्यवस्थापन त जसै गर्नुपर्ने छ, घरबाट पानी आउँछ, पानी जानु पर्यो, सबै कुराहरू त्यहाँ लानलाई अवस्था धेरै गाह्रो छ। यो त नाली त नबनाइ नहुने कुरा हो। उहाँहरूले एउटा स्थानीय सरकारले एउटा नाली त जहाँबाट बजेट पारित गरेर पनि ल्याउन सक्ने आधार देखिन्छ, त्यो ल्याउने आधारहरू पनि एकदमै आलटाल भएको अवस्था देखिन्छ। एउटा कुनै सडक डिभिजनलाई अर्को अर्कोलाई एउटा बहानाबाजी भइरहेको अवस्था देखिन्छ। र अर्को कुरा अघि ट्राफिक सरले भनिराख्नु भएको छ, यो बाटो हाइवेमा गाडी रोक्न पाइन्न, हामीले व्यापारी हब भनिरहेको छ, पोखराबाट काठमाडौँबाट मान्छे आउँछ, बजार गाडीमा गाडी रोक्न पाइन्न, मान्छेलाई एउटा सामान चाहिए आउँछ, सामान किन्न पाइन्न, अनि बजार कसरी रोकिएर कसरी व्यापारी हक हितको लागि व्यापार कसरी हुन्छ?
मेरो नाम चाहिँ शङ्कर पन्त, सम्बोधन गरिन। मेरो केही प्रश्नहरू छन्, यो विशेष गरेर जनप्रतिनिधिज्यूहरूलाई। हाम्रो नगर प्रमुख, नगर उपप्रमुखज्यू यहीँ हुनुहुन्छ। विशेष गरी हामी हाइवेमा बसोबास गर्दै आएका, हाइवेको साइडमा बसोबास गरेर आउँदा त्यो टिप्पर हुर्केर बाटो कट्न सक्ने स्थिति छैन। धुलो धुवा त्यस्तै प्रदूषण हामीले खेपिरहेका छौँ, टिप्परहरूका आतङ्क। म एउटा शिला प्राथमिक विद्यालयको अध्यक्ष पनि छु। त्यो विद्यालयले धेरै वर्ष अगाडिदेखिबाट जग्गा संरक्षण गरेर राखेको जग्गामा लगभग 6-7 वटा क्रसर उद्योगहरू छन्। त्यो क्रसर उद्योगको भाडा लगभग 10, 12, 15 वर्ष भइसक्यो, भाडा तिरेको अवस्था छैन। हामीले लिन पाउने अधिकार पनि दिएको छैन र नगरपालिकाले उठाउन सकेको छैन। त्यो हामीले प्रदूषण मात्रै खाने र त्यहाँको बेनिफिट हामीले नपाउने हो भने त्यो भाडा कहिले लिन सकिन्छ होला? हाम्रो नगर प्रमुखज्यू र नगर उपप्रमुखज्यूलाई यो मेरो प्रश्न गर्न सके कि छोडिदिने हो? कि छोडिदिने हो भने छोडिदिने भन्नु पर्यो, नत्र भने कि स्कुललाई भाडा उठा भन्नु पर्यो, हामी उठाउँछौँ जसरी पनि। होइन भने तपाईँहरूले व्यवस्थित तरिकाले उठाउन सक्ने हो कि होइन, यो कुरा स्पष्ट भनिदिनु होला। एउटा प्रश्न। अर्को प्रश्न, जहिले पनि आइरहने आवाज, पारीको चिस्यान केन्द्र बनेन बनेन बनेन, धेरै करोडौँ रुपियाँ चाहिँ त्यहाँ लगानी भइसकेको छ, नबन्यो भने कि भत्काएर सरुवा गर्नु पर्यो अरू ठाउँमा। कम्तीमा हाम्रो उत्पादनले चिस्यान केन्द्र त पाउनु पर्यो नि। त्यो चिस्यान केन्द्रमा हामीले आलु झुन्ड्याउने कार्यक्रमदेखि धेरै विरोधका कार्यक्रमहरू गऱ्यौँ, तर पनि हार खायौँ कि नबोल भन्न पर्यो, नत्र भने तपाईँहरूले त्यो कि स्थानान्तरण गर्नु पर्यो, त्यो ठाउँमा हुँदैन भने पनि त्यसको विकल्प के हो त नि? अब कि चल्छ भन्न पर्यो कि बन्द हुन्छ भन्न पर्यो। त्यस्तै गरी कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र धेरै वर्षदेखि नै खिया लाउने अवस्थामा छ। अहिले त सूर्य नेपाल प्रणालीले चाहिँ त्यो कृषि एम्बुलेन्स पनि दिया रहेछ त्यहाँ नगरपालिकामा, हेरेको थिएँ। अब त्यो हाम्रो उपज कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र जस्तै त्यो गाडी पनि कुहिएर जाने हो कि कहिलेबाट सञ्चालन हो, त्यो कुरा पनि तपाईँले राखिदिनु पर्यो। अनि अर्को कुरा चाहिँ दुलेगौंडा मुख्य बजारमा एक साइडको भाग पिच नभएको धेरै समय भइसक्यो, त्यसको कारण के हो? मैले सुन्दा बिजुलीले हो भन्ने बुझिन्छ, मान्छेले आफ्नो घर अगाडि ट्रान्सफर्मर राख्न दिएनन् भन्ने पनि बुझिएको छ केही बाहिरबाट। त्यसको आधिकारिक कुरा के हो? र नगरपालिकाले त्यहाँको ट्रान्सफर्मर लगेर नगरपालिकाभित्र राख्ने अरे भन्ने कुरा कता कतै गाई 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 सुनिन्छ। दुलेगौंडा चोकमा चाहिँ अलिक बोल्ने नेताको घर अगाडिको ट्रान्सफर्मर चाहिँ लगेर चाहिँ नगरपालिकामा राख्ने, 28 लाउरेलाई चाहिँ लाग्दैन क्या करेन्ट, कि त्यहाँ आगो लाग्दैन होइन? कि शङ्कर पन्त घर अगाडि ट्रान्सफर हुँदा आगो लाग्दैन भन्नु पर्यो, टाठो बाटो नेताको घर अगाडि चाहिँ लाग्ने हुनु पर्यो, नत्र त्यसको विषय के स्पष्ट पारिदिनु अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मेरो नाम चाहिँ विज्ञान भण्डारी। मेरो चाहिँ यो अन्तर्क्रियाको लागि सुझाव बुँदाहरू छ, म पढेर सुनाउन चाहन्छु। स्थानीय व्यवसायहरूको दर्ता तथा नियमन प्रक्रिया सहज बनाउने उपायहरू, बजारलाई व्यवस्थित गर्न अनौपचारिक व्यवसायलाई औपचारिक बनाउन प्रोत्साहन के के छन्? बजारको ढाँचा र संरचना, इन्फ्रास्ट्रक्चर
अलिकति नजिक राखेर बोलिदिनु होला।
सुधार गर्ने योजना, जस्तै कि आइसकेको विषयहरू छन्, जस्तो फुटपाथ व्यापारी, ट्राफिक व्यवस्थापन, पार्किङ स्थान आदि समुचित व्यवस्थापन, स्थानीय तहसँग सहकार्य गरी कर प्रणाली पारदर्शिता सहज बनाउने पहल, व्यवसायी र उपभोक्ता दुवैलाई हित हुने खालको कर नीति बारे तपाईँहरूले के सोच्नु भएको छ? स्वच्छता र फोहोर मैला व्यवस्थापनमा व्यवसायको भूमिका, क्लिन मार्केट इनिसिएटिभ जस्ता अभियानहरू सञ्चालन गर्ने प्रस्ताव म दिन चाहन्छु। अर्को चाहिँ स्थानीय उत्पादनलाई प्राथमिकता दिने रणनीति, लोकल फर्स्ट अभियान, बजारभित्र घरेलु उत्पादनको स्टल व्यवस्थापन, यो बारे पनि हामीले ध्यान दिनुपर्ने आवश्यक छ। सूचना प्रविधिको प्रयोग मार्फत स्मार्ट बजार प्रबन्धन, जस्तै डिजिटल फर्मेट, QR code, बजार नक्सा, अनलाइन प्रमोसन बारे पनि ध्यान दिन अनुरोध गर्दछु। जस्तै अर्को चाहिँ छ बजार सुरक्षा उपायहरू, जस्तो सीसीटिभीहरू राखिएको हामीले देखिरहेको छौँ। बजारमा कति सीसीटिभीहरू चाहिँ बिग्रेको अवस्थामा छ, त्यसको मोनिटर गर्न तपाईँको प्रहरी विभागलाई दिएको छ भने त्यहाँ कति सीसी क्यामेराहरू चाहिँ बिग्रेको अवस्थामा छ, त्यो पनि अब ध्यान दिनु जरुरी छ। जस्तै प्रहरी गस्ती, आपतकालीन व्यवस्थापन, महिला, वृद्ध बालबालिका लक्षित सुरक्षा बजार बनाउने सोचहरू बारे तपाईँहरूको भूमिका ध्यान जाओस् भन्न चाहन्छु। त्यस्तै उपभोक्ता अधिकार तथा व्यवसाय बीचको सन्तुलन कायम गर्ने योजना, मूल्य सूची अनिवार्य, फेर्न मिल्ने नीति, गुनासो व्यवस्थापन आदि। र नौमा चाहिँ तपाईँको के छ भने स्थानीय विद्यालय सङ्गठनसँग सहकार्य गरेर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन, वातावरण, स्वास्थ्य, स्वच्छता, उपभोक्ता अधिकारहरू आधारित विषयहरूबारे पनि ध्यान केन्द्रित जाओस्। र अर्को चाहिँ वार्षिक रूपमा चाहिँ व्यवस्थित बजार मूल्याङ्कन तथा पुरस्कार कार्यक्रमको प्रस्ताव, उत्कृष्ट व्यवसाय, सफल पसल, ग्राहक सेवा आदि पुरस्कारका योजनाहरू बनाउनु भयो भने बजार व्यवस्थापन गर्न अलिकति तपाईँको राम्रो हुन्छ। र मेरा केही गुनासोहरू छन्। गुनासोहरूमा चाहिँ जस्तो यो सहर बजार केन्द्रितमा चाहिँ तपाईँको घरेलु जनावरहरू जस्तै कुकुर बिरालोहरू यत्र त्यत्र छरेको अवस्थामा, छोडिएको अवस्थामा, र हामी चाहिँ सभ्य भन्छौँ हामीहरूलाई सभ्य त्यो होइन कि बिहान बिहान मर्निङ वाक गर्दै बजारका फुटपाथहरू, बाटाहरूलाई चाहिँ फोहोर गर्ने, यो बारेमा तपाईँहरूको नीति बन्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ फोहोर व्यवस्थापनको कुरा आइसकेको अवस्था छ। यसमा चाहिँ के भन्न चाहन्छु भने होइन, एउटा यो चाहिँ एकदम इम्पोर्टेन्ट छ।
व्यवस्थापनको कुरा आएको हुनाले धेरै यसले नजोड्नु है।
जस्तो हामी चाहिँ फोहोर कुरेर बस्नुपर्छ क्या, कतिखेर गाडी आउँछ र हामी फालाउँला भनेर कुरेर बस्नुपर्छ। यसको एकदम सजिलो छ, अनलाइनमा एउटा एप्लिकेसन बनाइदिनु होइन, त्यो एप्लिकेसनमा चाहिँ तपाईँको हुन्छ नि टाइम क्रिएट गरेर चाहिँ यति बेला यो क्षेत्रमा यसरी आउँछ भनेर तपाईँले गर्नुभयो भने हामीले चाहिँ कुरेर बस्नु पर्दैन, किनभने फोहोर कुर्नको लागि हामीसँग समय छैन है।
अनि अर्को चाहिँ यो पृथ्वी हाइवेमा चाहिँ अहिले बन्दै गरेको चाहिँ कस्तो छ भने बाटो, यो एसियन डेभलपमेन्टको बाटो चाहिँ अलिकति तपाईँको यो बालबालिका र वृद्ध बुवा आमाको लागि चाहिँ मैत्रीपूर्ण छैन। यहाँ दिनौँ दुर्घटनाहरू बढिरहेको अवस्था छ। यसबारे पनि ध्यान दिन हजुरहरूले ध्यान दिएर चाहिँ बजारलाई चाहिँ अलिकति व्यवस्थित बनाउन तपाईँहरूले ध्यान जाओस् भन्न चाहन्छु।
नमस्ते, म कृतिमा प्रधान। फर्स्ट मैले चाहिँ मेरो एउटै मात्रै क्वेसन छ, मेरो एउटै मात्रै क्वेसन छ।
अलि बुझेन नाम हजुर।
हाम्रो कृतिमा प्रधान, हाम्रो बजार राम्रो भएन, हाम्रो बजार चलेन, हाम्रो बजार मेन न अब हाम्रो बजार चल्ने भनेको गाउँबाट आएको मान्छेहरूले गर्दा चल्ने, पोखरा जस्तै होइन, टुरिस्टहरू आएर चल्दैन। फर्स्ट कुरा हाम्रो बजार चल्दैन, मेन हाम्रो अगाडि गाडी पर्यो, हेल्प मात्रै गरेर खाने नि त, हामी सबैले गरेर खानु पर्यो। हामीले यो लाइनले मात्रै होइन, यो लाइनमा छ, त्यो पारीभित्र चल्दैन, पारीभित्रको सटरहरू पुरै बन्द छ। किन पनि दिनु पर्यो, दुईटा गाडी अलिक तल सबै गऱ्यो भने सबै गाडी पनि हेल्पपोस्ट यहाँ अगाडि सामान किन्नु हेल्पपोस्ट सबै प्रब्लम भएको होला। के भन्दा मेन चाहिँ हामीलाई अगाडि हरेक ठाउँमा गाडी चाहियो, बजार बनाउने हो भने चाहिँ गाडी चाहियो, नभए चाहिँ हामी अगाडिको लाइन।
र मेरो मैले चाहिँ छुटेको विषय के भन्ला भने हाम्रो अहिले नयाँ ट्र्याक जो हाइवे जो बनिसकेको अवस्थामा अब 80% भइसकेको छ। र यसमा चाहिँ बिचमा बस्ती अब आएको भएको ठाउँमा यहाँको चाहिँ जुन किसिमको एउटा स्पिड छ, असाध्यै हाइवे त्यो वृद्धि हुनुको कारणले गति मापन गर्न सक्यो, नियन्त्रण गर्न सक्यो भने त्यो घटना अलिक कम हुन्थ्यो कि त्यसलाई न्यूनीकरण गर्न सकिन्थ्यो कि त्यसलाई आज ध्यान जाओस्। त्यो र दोस्रो कुरा, यो बजार व्यवस्थापनको व्यवस्थापनमा चाहिँ सीमित एउटा मात्रै ठाउँमा केन्द्रित गरेर बजारको हिस्सा सम्पूर्ण समग्र भूगोलमा भने सम्पूर्ण व्यवसायहरूको हक त्यो गाडीको व्यवस्थापनले पनि व्यवस्थापन गर्न म हार्दिक चाहन्छु। र नम्बर 3 मा व्यापार व्यवसायहरू यहाँ धेरै व्यापार व्यवसायहरू छन्, धेरै व्यापार व्यवसायहरू घट्दो अवस्थामा छ, सडक घाटमा एकदम गाह्रो भइरहेको अवस्था छ, धेरै कम्पनीहरू धेरै गुनासो आइरहेको छ, मेरो कान सुन्छ र मलाई कतिपय भन्नुहुन्छ, तर त्यसमा चाहिँ भन्ने अवस्थामा चाहिँ उहाँहरू अझै चुक्नुहुन्छ। र मैले के गुनासो के भने व्यापार व्यवसाय गर्न बस्ने सम्पूर्ण व्यापारीहरूको हकको लागि सम्पूर्ण व्यापारी समान किसिमको सामानहरू उपलब्ध गर्न सक्यो भने जस्तो कि यो व्यक्ति एउटै व्यापारमा केन्द्रित भएर भएको छ। यस्ता व्यापार व्यवसाय विद्यालय व्यवस्थापन समितिहरू हुन्छ, विद्यालय उहाँले बेस दिने सीमित व्यक्तिलाई चाहिँ केन्द्रित गरेर अनि ग्राहकहरूलाई पनि जहाँ पाए जहाँ जुन चाहिँ दोकानमा पनि गएर लिन सकोस् न सर्वसर्व तरिकाबाट एउटा कुरा चाहिँ ग्राहकहरूले पाओस्।
Thank you सरलाई विशेष धन्यवाद। सरलाई प्रश्नमा चाहिँ उहाँले ट्राफिक सचेतना पनि गर्नु भएको छैन भन्ने कुरा थियो, ठिकै छ। सर्वप्रथम अस्ति यहाँ त्यो दलछिना दुर्घटनामा रोमनलाई गएको सम्झना छ। हामीले सबभन्दा तीव्र गतिमा गति सीमित गर्नलाई हामीले लगभग 3 हप्ता जति हामीसँग पनि उपकरणहरू चाहिँ प्रशस्त मात्रामा उपलब्ध छैन। अस्ति भर्खर दुईवटा थिएँ, मेरो साथीले भेटेको थिएँ, मैले त्यसमा माप चाहिँ चेक गर्ने एउटा मेसिन र अर्को स्पिड चेक गर्ने मेसिन पनि माग गरेको छु। यसमा सके अलिक चाँडो राम्रो हुन्थ्यो। एउटा मात्रै मेसिन छ हाम्रो यहाँ जिल्लाभरिमा, एउटा मात्रै राडर छ। त्यसले चाहिँ हामी उहाँ पुलदेखि त्यसम्म चाहिँ तिन हप्ता सबभन्दा लामो समय राखेको चाहिँ बाटो निस्केर यो दुलेगौंडा बजार त्यो सितमबारीको एरियामा हल्का टर्निङ छ, स्ट्रेट बाटो हल्का टर्निङ छ, त्यहाँ धेरै द्रुत गतिमा चाहिँ सवारी साधन आउँछ। हामीले गति सीमित गर्नुपर्ने त्यो स्थानमा अनि त्यही स्थानमा धेरै भइरहेको छ। हजुरले ख्याल गर्नु होला, जहाँ चाहिँ बाटो छ, फराकिलो बाटो छ, त्यसमा चाहिँ जुन कुनै सवारी साधन त्यही स्पिडमा आउँछ। त्यसलाई स्पिड कन्ट्रोल गर्नलाई बाटो लिएर लगभग सम्म पनि गऱ्यौँ, कतिलाई त्यो बोर्ड भयो कि भएन भनेर गरेर हामीले राख्न पाउँदैनौँ। सकेसम्म उपलब्ध भएपछि हामीले राखेछौँ, जस्तै चाइनिज सिएमसीलाई राख्नु पनि छौँ। अनि यहाँ चाहिँ सरकारले अब राख्न पाउन्न भनेपछि हाम्रो के छ भने चाहिँ राख्ने भनेर हामीले सबै बनाइसकेका छौँ। त्यो राख्नलाई चाहिँ किन दिएको रहेछ भने त्यहाँ काम गर्दैछ, त्यो काम गर्दैछ, त्यसमा चाहिँ बोर्ड राख्न काम सकिसकेपछि राख्नु होला भन्ने कुरो आएको छ। त्यो स्पिड लिमिट चाहिँ हामीले स्पिड लिमिटलाई कन्ट्रोल गर्नलाई स्पिड कन्ट्रोल गर्ने काम गरिरहेको छौँ। अनि अब हामीले हप्ताको 3 दिन सोह्र गरेर विशेष गरी विद्यालयमा अनि कुनै चोकहरूमा गएर हामीले ट्राफिक सचेतना गरिराखेका छौँ। यो हामीले हाइवेमा चालक भन्ने कार्यक्रम गरेका छौँ। गर्दा गर्दै सडक अवस्था यो निर्माण सडक अन्डर कन्स्ट्रक्सन बाटोमा चाहिँ तपाईँले अहिले बाटो हुँदैछ, यताको लेनमा काम भइरहेको छ, एकछिन पछि आएर उतापट्टि चाहिँ बाटो गरिदिन्छ। त्यो अवस्थामा बिहान फर्किँदा त्यही बाटो आएको अनि फर्किने बेलामा अर्को बाटो जानुपर्छ। त्यसले गर्दा अलिकति दुर्घटना पनि बढेको भन्ने लाग्छ। हामी हाम्रो तर्फबाट सक्दो चाहिँ प्रयास गरिरहेका छौँ दुर्घटना न्यूनीकरणको लागि। त्यसमा चाहिँ हजुरहरूको पनि साथ चाहिन्छ। यहाँ यहीँको स्थानीय वासीहरू पनि साथ चाहिन्छ। जेब्रा क्रसिङको कुरा यो सडक ऐनमा सडक निकाय भन्ने छ एउटा सडक त्यसमा स्थानीय निकाय पनि पर्छ, मेयर साहबको त्यसमा पनि हुन्छ, अनि त्यसमा ट्राफिक हुन्छ लाग्छ मलाई। त्यसमा हजुरले देखाइदिनु होला। मैले अस्ति भर्खर त्यसमा हजुरले हुन्छ पार्किङ बोर्डदेखि लिएर अनि त्यसपछि जेब्रा क्रसिङ पर्मानेन्ट नराख्नु, टेम्पोररी केही अलिक केही समयको लागि पार्किङ क्रसिङ राख्नु सजिलो हुन्छ। पहिला बाटो यहाँ त्यतिखेर त्यो सवारी साधन चल्थ्यो, त्यही स्थानीय मान्छे के अरे त्यो अनुसारले बाटो काट्थ्यो। अहिले कस्तो छ भने बाटो काट्यो, स्ट्रेट बाटो सवारी साधन हामीले के सोचेछौँ, हामी स्थानीयले के सोचेछौँ भने त्यसलाई बाटो काट्छ भने अनि मानिन्छ। त्यसमा चाहिँ पैदल यात्रुले ख्याल गर्नुपर्छ। हामी स्थानीय सडक देखाउनु पनि हुँदैन। हामी सडकमा हिँड्दा सबै साधन दोष पनि हुँदैन। हामीले
आदरणीय भने लिसनिङ अब लिसनिङ जस्तै हो चाहिँ प्रश्न गरेपछि आफ्नो प्रश्नको जवाफ के हो भन्ने कुरा पनि हामीले सुनेर देवी भक्त राणाजीले भएको छ कि फोहोर मैला व्यवस्थापनको विषय। अब फोहोर मैलामा आगो लगाउँदाखेरि विशेष गरी उत्तर भने चाहिँ बजार क्षेत्र प्रभावित भइरहेको छ। नगरपालिकाको यो फोहोर मैला व्यवस्थापन गर्ने हिम्मत भयो कि अनि फोहोर सङ्कलन केन्द्र छ, अब फोहोर सङ्कलन केन्द्र फोहोरकै लागि मात्र हो कि अब यो माफीले पनि फोहोर मैला व्यवस्थापनको विषयमा सातो प्रश्न राखिसकेको छु। अब त वाक्क भइसकेको छु भन्ने जस्तो लागिसकेको छ। तैपनि प्रश्न अब 2-3 महिनाभित्र समाधान हुन्छ भनेर मेयर साहबको मुखबाट सुनेको हुन्छु, मेयर पनि हुन्छ भन्ने भन्नुहुन्छ। खास यो फोहोर मैला व्यवस्थापन हुन्छ त्यो चाहिँ यो खुल्सामा अनि मैला व्यवस्थापन यो नगरपालिकाले रहेन र यसको बारेमा पनि यसमा
धन्यवाद। प्रश्नकर्ता गरिसक्नु भएको छ। यसमा फोहोर व्यवस्थापन भनेको यो समस्या हो। यसलाई समस्या समाधान गर्न प्रायः ठुला ठुला महानगरले पनि समस्या समाधान गर्न सकेका छैनौँ। फेरि पनि हामीले फोहोर व्यवस्थापन गर्ने कुरामा अहिले नीति बनाएर अगाडि बढिसकेका छौँ। हामी आइसकेपछि फोहोरलाई सशुल्क थियो, उत्पादनको आधारमा ट्याक्स लिएर सशुल्क फोहोर वर्गीकरण गरेर घरबाटै वर्गीकरण गरेर फोहोर वर्गीकरण गर्ने इक्विपमेन्टहरू, डस्टबिनहरू उपलब्ध गराएर फोहोरलाई वर्गीकरण गरेर अगाडि लाने त्यसै 50% स्थितिमा कम हुन्छ भनेर हामी अगाडि बढेका छौँ। र यो फोहोर मैलालाई हामीले अगाडि बढाउने विकास संस्थालाई 20% विकास संस्था दिए र 80% आम्दानी गाउँले लागि जिम्मा दिने भनेर पनि नीति बनाएका छौँ। तर यहाँनिर कहाँनिर अडिकेका छौँ भन्दाखेरि सूर्य नेपालले सामाजिक उत्तरदायित्व अन्तर्गत उहाँले करिब 3 करोड मेसिन, औजारहरू, गाडी पनि र रातो निलो गाडी उपलब्ध गराउने उहाँले हामीसँग सम्झौता गर्नुभएको छ। तपाईँको मेसिन अर्डर गरिसकेका छौँ। हामीले प्लास्टिकलाई प्याकिङ गरेर त्यसलाई रियुजमा लाने, अन्य चिजहरूलाई खोलेर सानो बनाएर निर्माण गर्ने भनेर फोहोरलाई हामी अहिले सानो पाँचवटा गाडीमा आउँछ भने त्यसलाई खालि एक गाडीमा मात्रै परिणत गर्ने भनेर अगाडि बढेका छौँ। र हामी त्यो 80 लाख वर्षमा 80 लाख रकम छुट्याएर तल गाउँमा भने तल प्लस हाल्ने काम गरेका छौँ। ट्रान्सफर विद्युत प्राधिकरणलाई 200 ट्रान्सफर पनि दिन लागि लागि हामीले चिट पत्र सकेका छौँ। र हामी नेपाल भने पोखराको कम्पनी छ, पोखरा जसले यो रोडहरू बनाउँछ, प्लास्टिक बनाएर त्यो खालि आफ्नै आउन बाँकी भएको मात्रै रोकिएको छ। मलाई लाग्छ शुक्लावासीले अब केही समयपछि व्यवस्थित हिसाबले फोहोर व्यवस्थापन गर्ने उत्पादनको फोहोर उत्पादनको आधारमा रकम लिएर व्यवस्थापन गर्ने कुरा अगाडि बढेको छ। कुरा टेन्डर कम्पनीलाई दिने भन्ने पनि कुरा छ। त्योभन्दा हामी सूर्य नेपाल सरकारी गर्दा नागरिकहरूलाई थोरै पैसाले धेरै काम गर्न सकिन्छ र त्यसमा हामी अगाडि बढेका छौँ।
यो आगो किन भयो यसमा
सबैभन्दा पहिला त यहाँबाट हो, यो गलत प्रवृत्ति हो, प्रश्न दिएर जाने मिल्दैन। एबीसीलाई उत्तर दिनुपर्ने छ भने एबीसी लगायत जति पनि तपाईँको औषधि व्यवसायहरू हुन्छ, एबीसी बोल्नुभयो, उहाँले बोल्नै आउने विषय बोल्नुभयो, नेपालको कानुनले के भन्छ भने तपाईँले औषधि व्यवसाय गर्नुहुन्छ, हस्पिटल खोल्नुहुन्छ भने औषधि चल्ने फोहोर व्यवस्थापनको जिम्मा स्वयं जसले चाहिँ काम गरेको हुन्छ, जसले चाहिँ जिम्मा उसैको अनुमति लिँदै उनीहरूको हुन्छ। हामीले कानुनमा भएको आफ्नो चाहिँ जिम्मेवारी पनि वहन गर्नु पर्यो नि साथी हो। त्यस कारणले उहाँले सिरिन्ज चाहिँ मैले चाहिँ पोको पारेर त्यहाँ फाल्छु भन्नुभयो सार्वजनिक ठाउँमा। नगरपालिकाले तपाईँहरूलाई कारबाहीको लागि पत्र पठाउँछ, त्यस्तो पाउनु न तपाईँहरूले। अनुगमन समितिको संयोजककै हिसाबले म यो कुरा दावाको साथ भन्न सक्छु। मैले फेरि पनि दोहोऱ्याएर भने, जसले मेडिकल गर्नुभएको छ, मेडिकल जन्ने फोहोर सिरिन्जको कुरा मात्रै होइन, तपाईँ त्यहाँ प्रयोग गरेर अरू पनि सामग्री यो फोहोरमा मिसाएर पाउनुहुन्न र तपाईँहरूले आफैले व्यवस्थापन गर्छु भनेर त्यसको चाहिँ जिम्मा लिएर आउनु भएको छ र तपाईँले अनुमति लिँदै तपाईँले गएर पढ्नुहोस् आफ्नो कार्यविधि एकचोटि। म तपाईँलाई निवेदन गर्न चाहन्छु। एक नम्बर कुरा यो। दोस्रो, फोहोर व्यवस्थापनको बारेमा अघि नगर प्रमुखजीले धेरै विषय भनिसक्नु भएको छ, हामी त्यहीँ पुगेका छौँ। हामी आइसकेपछि हामीले एकचोटि टेन्डर पनि गऱ्यौँ। टेन्डर गर्दाखेरि दुईटा टेन्डर चाहिँ फर्मवालाको बिचमा चाहिँ तपाईँको चाहिँ विवाद परेर एउटाले मुद्दा हालिदियो। हामी फेरि चाहिँ आन्तरिक स्रोतबाट गरेर केही गरेर हामीले लोकल पार्टीहरूलाई दिन सकिन्छ कि भनेर हामीले त्यो पनि प्रयास गऱ्यौँ। त्यहाँ पनि मुद्दा पर्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ नगरपालिकामा आएर मुद्दाको मुद्दा पर्छ। मुद्दा परेपछि हामीले मुद्दा नपर्ने तरिकाले गर्नुपर्छ। हामीले तीनचोटि चाहिँ सूचना निकाल्यौँ, तिनैचोटि मुद्दा पर्यो। त्यस कारणले हामीले अब मुद्दा नलाग्ने हिसाबले के गर्न सकिन्छ त भन्दा सूर्य नेपाल र ग्रिन रोड चाहिँ नेपाल भन्ने जो छ उनीहरूले चाहिँ त्यो प्लास्टिकलाई पनि उनीहरूले रियुज गरेर चाहिँ सडकको कालोपत्रे गर्ने ठाउँमा मिसाउनु हुँदो रहेछ। मलाई प्राविधिक कुरो धेरै थाहा छैन, उहाँहरूको सुनेको अनुसार। त्यस कारणले हामी उहाँहरूसँग समन्वय गरेका छौँ र हाम्रो त्यो चाहिँ पनि मेयर साहबले जवाब दिइसक्नुभयो। अर्को जहाँसम्म अघि हरिजीले भन्नुभयो बारम्बार फोहोरमा चाहिँ किन आगो लाग्छ भन्ने जो प्रश्न छ, मैले यहाँ पछाडिपट्टि विपिन भाइलाई देखिरहेको छु। धेरैचोटि उहाँले मलाई मेन्सन गरेर पनि धेरैचोटि उहाँले मलाई स्ट्याटस पनि हालिराख्नु भएको छ, दाइले गरोस्, दाइ जतिको मान्छे त्यहाँ हुँदैन किन गरेन भनेर होला। म धन्यवाद पनि भन्न चाहन्छु तपाईँहरूको प्रश्नप्रति। अहिले समस्या के भने हाम्रोमा त्यहाँ 5जना मान्छे हुनुहुन्छ, त्यहाँ त्यो फोहोर छुट्याउनु बसिरहनु भएको, त्यो कहाँबाट आएर बस्नुभयो हामीलाई थाहा छैन।
हामीले उहाँहरूलाई चाहिँ दैनिक ज्यालादारीमा लगाउने प्रयास पनि गऱ्यौँ। सुरुमा दैनिक ज्यालादारीमा लगाउँदाखेरि धेरैजनाको उहाँहरूसँग नागरिकतै रहन्छ। नागरिकतै नलगेपछि छेउमा गएर बसेको मान्छेलाई हामीले दुई तीनचोटि उहाँहरूलाई त्यहाँ हट्नुहोस् भनिसक्यौँ, भर्दा पनि उहाँहरू काँडा आएर बस्नुहुन्छ, काँडा बस्नुहुन्छ। हामीले त्यहाँ 24 घन्टा सुरक्षा दिन सकेका हाम्रो तर्फबाट कमजोरी भएको त्यो हामीले सत्य त्यो स्वीकार गर्नु पर्यो, किन गल्ती स्वीकार गर्नु पर्यो नि त। त्यसपछि उहाँहरूको के हुँदो रहेछ भने उहाँहरूले त्यो फोहोरको के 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 चेन्ज हेर्नुहुन्छ, अनि जब भ्याइन्छ, भ्याइएपछि त्यो प्लास्टिक पनि डल्लो पारेर बेच्दाखेरि अलिकति मूल्य आउने रहेछ उहाँहरूलाई। अनि त्यो प्लास्टिकभित्र भएको चाहिँ त्यो फलाम सलाम पनि फोहोरले आगो चाहिँ तल भएपछि त उहाँहरूले टिप्न पाउने हुने भयो है। अनि त्यो तामाको तारहरू यो भनौँ न यस्ता चिजहरू फलाम सलाम, त्यसले गर्दा त्यहाँ आगो लाग्ने गरेको छ। हिजो बिहान मात्रै म चाहिँ अर्को काममा त्यहाँ जान सकिनँ। नगर प्रमुखज्यू, हाम्रो प्रशासनको साथीहरू र वडा नम्बर 5 का जो अस्ति डेलिगेसन आउनुभएको थियो, गर्नुभयो हजुरले, हाम्रो करिम बक्स मिया लगायतका साथीहरू उहाँहरू सहितको उपस्थितिमा हिजो गएर त्यहाँ व्यवस्थापन गर्ने काम गरिएको छ। र हिजो त्यहाँ बस्ने नागरिकहरूलाई हिजो हामीले चाहिँ एउटा अलिक प्रतिबद्धता जस्तो गराएका छौँ। के गराएका छौँ भने अब यदि त्यहाँ कि तपाईँहरू त्यहाँ नबस्नुहोस्, त्यसको जिम्मा हामी लिन्छौँ, तपाईँहरूले नागरिकता लिएर आउनुहोस्, तपाईँहरूलाई हामी दिन्छौँ। यदि त्यसो होइन भने यहाँ यदि फोहोर लाग्यो भने त्यसको जिम्मा, फोहोरमा चाहिँ आगो लाग्यो भने त्यसको जिम्मा चाहिँ त्यहाँ जो बसेको छ तपाईँहरूले लिनुपर्छ, नत्र भने तपाईँहरूलाई चाहिँ हामी कारवाही गर्छौँ भनेर हिजो मेरो साहबसहित त्यहाँ गएर हामीले भनेर आएका छौँ। शर्तनामा हामी आज चाहिँ लेख्दैछौँ। त्यसो भयो भने अब कमभन्दा कम समय फोहोरमा लाग्ला भन्ने हाम्रो अपेक्षा छ।
अब भने म अर्को प्रश्नतिर लागिहालेँ। हाम्रो वडा नम्बर 4 को वडा अध्यक्षज्यूतिर फर्केँ म। धेरै समय भयो, अलिकति प्रश्न अलिकति आइरहेको छ भन्दा भने पनि यहाँनिर धेरै वडा चाहिँ जोडिएको छैन। हुन त वडा नै हाम्रो टोल जत्रो छ होइन, त्यो टोल जत्रो वडामा कति धेरै काम भएको छ भन्ने कुरा यहाँका जनताले पनि देखिरहेका छन्। विशेष गरी यो हाम्रो कृतिका प्रधानज्यूले गर्नुभएको थियो, गाडीहरू चोकमा एउटा चोकमा मात्र गएर केन्द्रित भयो, त्यसले गर्दाखेरि त्यो बजार त तल मात्र बस्यो, हाम्रो यो माथिको बजार चाहिँ हामी सुक्ने हो कि भन्ने हामीलाई डर भयो। हजुर के गरिदिनु होला भन्ने कुरा सोचिरहनु भएको छ। वडा अध्यक्षज्यू, यसलाई अब केही व्यवस्थापन गर्नका लागि वडाले पनि केही गर्न सक्छ कि, अर्थात् चोकहरू धेरै ठाउँमा बनाउन, धेरै ठाउँमा राखेर चाहिँ रोकिने वातावरण बनाउन सक्छ के छ?
धन्यवाद, यो एकदम राम्रो प्रश्न सोध्नु हो। र यो के छ भने हामीले चाहिँ अब बजार व्यवसायीहरूलाई गाडी नजिक भयो भने प्यासेन्जर आउँछन्, व्यापार पनि हुन्छ, त्यो स्वाभाविक कुरो। तर हामीसँग बजारमा चाहिँ त्यस्तो सार्वजनिक जग्गा, सडक बाहेकको अन्य जग्गा चाहिँ हामीसँग उपलब्ध छैन अहिले। र अहिले बाटो निर्माणको चरण भएको हुनाले जतासुकै बसिरहेछ, हामीले चाहिँ केही भनेका पनि छैन। यहाँ बस यहाँ नबस भनेर अहिले भन्न सक्ने अवस्था पनि छैन। उनीहरू आफ्नो अनुकूलले बसिरहेको छ। र हामीले हाम्रा योजनाहरू सम्पन्न भइसकेपछि बस पार्कमा नै गाडी पार्किङ त्यहीँ नै हो, अन्य ठाउँमा चाहिँ हामीले गाडी राख्न जग्गै ठाउँै छैन भनेपछि हामीले दिन पनि सक्दैनौँ, व्यवस्था मिलाउन पनि सक्दैनौँ। त्यो यथार्थ कुरो हो। तपाईँ गाह्रो मान्नुहोस् या राम्रो मान्नुहोस् मान्नु, गाडी त्यहीँ नै बस्छ, बसमा बस्छ र घुमेर कहाँ चाहिँ प्यासेन्जर उठाउनु पर्ने हो, कहाँको व्यवसाय त्यो प्यासेन्जर लानुपर्ने हो, गाडी बजार परिक्रमा गर्छ, जहाँको सामान लोड गर्नुपर्ने हो त्यहीँ गाडी पुगेर लोड गरेर आफ्नो गन्तव्यमा जान्छ। र यो अहिले हामीले घर घर एउटा चाहिँ व्यक्तिको घरमा चाहिँ मोटरसाइकल राख्न सक्ने अवस्था छैन। हामीले चाहिँ 75 टुपुक्क काटेका छौँ। आफ्नै घरका गाडी राख्न पर्ने राख्ने व्यवस्था छैन, स्कुटर राख्ने अवस्था छैन। र हामीले भनिरहेका छौँ, सूचना पनि छ, अब यो चाहिँ बयासी क्लियर भइदिएदेखि सहज हुन्थ्यो, बजार व्यवस्थित बनाउने भनिरहेका छौँ। तर पनि अब यो व्यवस्थित गराउनको लागि यही 75 फुटमै व्यवस्थित हुन्छ भनेर सोद्धा पनि नसोच्यो। हामीले हाम्रो घर अगाडि जब आएको प्यासेन्जर, हाम्रो ग्राहक चाहिँ रोकिने उभिने ठाउँ नै छैन भने अनि कसरी बजार व्यवस्थित हुन्छ त? कसरी व्यापार गर्न सकिन्छ? त्यो कल्पना गर्न सकिन्छ? त्यो सम्भव छैन।
कार्यक्रम टोल टोलमा शुक्लागण्डकी आजलाई यति नै। आज हामीले विशेष गरेर शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घ वडा व्यवस्थापन समिति वार्ड नम्बर 4 ले आयोजना गरेको।